मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो? तपाईँको सेना के के भन्नुभयो?
चोखो छ यो मन बिरालोको हुल्ला भर, बिरालोको हुल्ला भर, झिनेकै
चारैतिर निकै कन्स्ट्रक्सनहरू बनिसकेको छ। यति बेला पानी परेकोले गर्दाखेरि उहाँहरू चाहिँ रेस्टमा हुनुहुन्छ, यहाँ रेस्टमा हुनुहुन्छ तल।
यो हो नि त तरिका।
अब आज चाहिँ श्रमदान पानीले डिस्टर्ब गरेको अवस्था छ र उहाँहरू यति बेला अब छुट्टी गर्दै हुनुहुन्छ। मिटिङ।
मान्य सदस्य, नियमावलीको कुन नियमापत्ति हो? मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य, एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता माननीयज्यूले मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो? तपाईँको सेना के के भन्नुभयो? म तपाईँ जस्तै एउटा सांसद हुँ, मेरो कुनै सेना फेना केही पनि छैन है। म तपाईँ जस्तै पब्लिकको आवाज उठाउने एकजना व्यक्ति हुँ। अब कसले कुन पब्लिकले के भन्छ, कता के भन्छ भन्ने कुराको ग्यारेन्टी म लिन सक्दिनँ। पब्लिकसँग जुझ्ने हाम्रो काम होइन, पब्लिकको आवाज बुलन्द गर्ने, आवाज उठाउने त्यो काम चाहिँ हाम्रो छैन कर्तव्य जस्तो लाग्छ मलाई। र त्यो खालको शब्द आगामी दिनहरूमा कोही कसैले पनि, हामी यहाँ मुद्दा वाइज तरिकाले कुरा उठाइराखेका हुन्छौँ, कोही कसैलाई हामीले दोष्न पाउँदैनौँ, दोष्नु हुँदैन कसैको नाम उच्चारण गरेर।
ल साथीहरू नमस्कार सम्पूर्णलाई। आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र रहेको सप्तक पोखरीबाट मैले तपाईँहरूलाई यो भिडियो बनाउन सुरु गरेको छु। पानी परेकोले गर्दाखेरि माछाहरू चाहिँ तल तल मात्रै देखिन्छ, नभए माथि माथि कुदिरहेको देखिन्थ्यो होइन। निकै ठुलो भइसक्यो यो। र यहाँ तलतिर चाहिँ श्रमदान भइरहेको छ। के श्रमदान भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तल भने चाहिँ श्रमदान भइरहेको छ। यो श्रम संस्कृति पार्कभित्र भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अलिक संरचना चाहिँ अलिक धेरै भयो कि जस्तो लाग्छ मलाई। यो एकदमै कन्जस्टेड भइसकेको जस्तो लाग्छ, थपेको थपेकै हुनुहुन्छ। यो भित्र अझै पानीको आन्दोलनमा माननीय हर्क साम्पाङले बोकेर जानुभएको गाग्री पनि राख्ने भन्ने कुरो छ, कहाँनिर राखिन्छ थाहा छैन। त्यो बारेमा म यहाँको डिजाइनर गोपाल राईसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ यो पार्कमा पानी परिरहेको छ, झरी परिरहेको छ, झरी पर्ने मौसम छ, त्यही पनि श्रमदान भने चाहिँ कन्टिन्यू भइरहेको छ। श्रमदान स्थलतर्फ म जाँदैछु। साथीहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला।
ओहो, गीत पो गाउँदैछ त यता त।
ल साथीहरू, यहाँ चाहिँ गीत गाउँदै श्रमदान चलिरहेको रहेछ।
स्वर मिठो मिठो सुनिन्छ। बस यो हो नि त।
चोखो छ यो मन बिरालोको हुल्ला भर, बिरालोको हुल्ला भर, झिनेकै ल्याइदेऊ जोबन, हो झिनेकै ल्याइदेऊ।
ल श्रमदान के पनि कमी हुनु नि है, दोहोरीमा दोहोरी, गीतमा गीत।
नमन डाँडा काँडाको।
यहाँ बिचमा चाहिँ हट्ने बेला भयो होला। ल।
अब चाहिँ।
ल पानीले चिल्लबिल्ल हुनुभयो उहाँहरू, निकै नै ठुलो झरी पर्यो होइन। यहाँनिर गमला राखिँदैछ यहाँनिर भने चाहिँ गमला प्रतिस्थापन गरिँदैछ यहाँनिर, निकै अप्ठ्यारो काम छ।
यो हो नि त तरिका।
ल पुरै लाइनै गमला फुलै फुल यहाँनिर होइन। यहाँ चाहिँ गमला पुरै उहाँहरूले राखेर चट्ट बनाउनु भएको छ होइन। यहाँ चाहिँ फुलै फुल हुने भयो। यतापट्टि ड्रेन, यतापट्टि ड्रेन, पानी परेर श्रमदाताहरू चाहिँ रेस्टमा हुनुहुन्छ। चारैतिर निकै कन्स्ट्रक्सनहरू बनिसकेको छ। यति बेला पानी परेकोले गर्दाखेरि उहाँहरू चाहिँ रेस्टमा हुनुहुन्छ, यहाँ रेस्टमा हुनुहुन्छ, तल हुनुहुन्छ, यता हुनुहुन्छ। अरू फरक क्षमता भएको श्रमदाता पनि हुनुहुन्छ। अब आज चाहिँ श्रमदान पानीले डिस्टर्ब गरेको अवस्था छ र उहाँहरू यति बेला अब छुट्टी गर्दै हुनुहुन्छ, मिटिङ बस्नुहुन्छ होला उहाँहरू भन्ने कुरा पनि सुनिएको छ। यहाँ सबैजना अब छुट्टी भएकोले गर्दाखेरि खुसी पनि हुँदै हुनुहुन्छ। सबजना अब हाउसकिपिङतिर लाग्दै हुनुहुन्छ उहाँहरू। अब हाउसकिपिङ हुँदैछ उहाँहरूको, नाचगान गर्दै हुनुहुन्छ। अब छुट्टी हुने बेला भयो अनि एउटा खुसी पनि हो। पानी परेर डिस्टर्ब भइरहेछ पुरै। ल भल पनि आउन थाल्यो। ल साथीहरू, आजको झरीले गर्दाखेरि त्यो।
यहाँ चाहिँ कसरी आउने? ए गाडीको गाडी पनि हजुर, गाडी होइन, यहाँ।